गुड मर्निङ, नमस्ते, जय मसी सबैजनामा युट्युब फ्यामिली। म चाहिँ आरामै छु अनि हजुरहरू आराम कुशलै हुनुहुन्छ नि। हेर्नुहोस् न, आज म के गर्दा र के गर्दा घरको काम गर्दा गर्दै ढिला भएँ भ्लग सुरु गर्नुलाई। अनि म चाहिँ रेडी भइवरी चर्च जानु लागेको अनि दोकान थुनिसकेँ साथीहरू। अनि अब चाहिँ म चर्च जाँदैछु, आज शनिबार, अनि तपाईँहरू पनि चर्च जानुहोस् है। देखिस् ट्राफिक। हरियो वन नेपालको धन गाइज, हामी धरान जाँदैछौँ। धरान बजार, यो पनि धरानै हो। ओ स्पिडमा उता त उता। स्पिड कुदाइरहेको छ दाइले। साथीहरू, सेल्फी रोड, धरानको सेल्फी रोड। सबै बोट बिरुवाहरूले पाउला फेरिसक्यो, नयाँ नयाँ पाउला आउँदैछ। अनि हरियो वन नेपालको धन भने जस्तै साँच्ची नै राम्रो भएको छ साथीहरू। युट्युब फ्यामिली हेर्नुहोस् त, बाटो यस्तो अबड खाबड छ नि। नेपालको रोड के गर्नु, हामी जनता पिसिएको पिसै बिचरा। हामी नेपाली जनता कच्ची रोडमा उफ्रेको उफ्रै, आगो लाग्दो लागि कता कता के के गरेको गरे। साथीहरू, बेरोजगारी भइएर अब बबाल छ आज भोलि। ए साकेला। बाटो यति खत्तम भइरह साथीहरू, हेर्नुहोस् के गर्नु, कम्ती गाह्रो हुँदैन।
कुन बाटो जाने?
तलै। त्यही सजिलो हुन्छ, हामी जस्ता अप्ठ्याराहरूलाई बोकेर हिँड्नु।
ट्याक्सीले थाहा रहेछ।
यो बाटो कस्तो हो त, धुलै धुलो। जे होस् मैले पाउडर नलाई आएको ठिक भएछ। यो पाउडर बच्छ साथीहरू। यो रोड चाहिँ दामी छ साथीहरू, हेर्नुहोस् त, भर्खर नयाँ बनेको, दामी बनाएको छ। मलाई यो रोडमा स्कुटी कुदाउनु चाहिँ मजा लाग्छ, मजा लाग्छ साथीहरू, एकदमै मजा लाग्छ। त्यसलाई जितेर साइड दिँदा भइहाल्छ त। हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
उँधो लानु खोजे जस्तो गर्यो नि त त्यसले, होइन? ल साथीहरू, हामी पेट्रोल पम्प आइपुग्यौँ अनि पेट्रोल पम्पमा तेल हाल्नु छ स्कुटीमा। तेल हालेर अनि हामी यहाँबाट चाहिँ फेरि चर्चतिर जान्छौँ। साथीहरू, गाडीको निकै भिडभाड छ बाटोमा। यही धरान भानुचोक मुनि है साथीहरू। कस्तो दामी देखेको के छ। हामी चाहिँ भानुचोक मुनितिरबाट लाग्छौँ। धरान सफा चाहिँ सफा छ है साथीहरू। त्यसै हर्क साङपाङ सिटी भएको होइन नि त गाइस। हामी चाहिँ हर्कको सिटीबाट है गाइस। अलि बिस्तारो कुदाइ। ल गाइस, अब हामी चाहिँ चर्च आइपुग्न आँट्यौँ। चर्चको कम्पाउन्ड। ल साथीहरू, हामी चाहिँ चर्चभित्र आइसक्यौँ। यहाँ कस्तो राम्रो छ साथीहरू। ल साथीहरू, म चाहिँ चर्चमा सङ्गतिहरू सकेर अनि अब निस्किनु लागेको। यहाँ छोरी बाइक स्कुटी निकाल्दैछ। ल मेरो साथीहरू।
हेलो गाइदियो।
आइ गाइदियो।
जय मसीह, जय मसीह।
ल ल, चर्च गएर अनि आएर मोमो लिएर आयौँ अनि मोमो चाहिँ खाँदैछौँ है साथीहरू हामी। मोमो चाहिँ बफको साह्रै मनपर्छ। आजभोलि मेरो हातमा प्रब्लम भएर मैले चाहिँ होटलमा बनाएको छुइनँ साथीहरू। छोरीलाई खान मन लाग्यो, ल्याएछ। बफको मोमो चाहिँ एकदमै राम्रो हुन्छ, साह्रै मिठो लाग्छ अरू मोमोभन्दा। भटमासको अचार।
मोमोसँग चाहिँ चिसोहरू साह्रै मिठो लाग्छ। ल, मोमो पनि भ्याइसक्यो खाएर। साथीहरू, सङ्गति सकेर अनि खाजा लिएर आयौँ उतैबाट। आइसक्यो साथीहरू, आजको दिन यस्तै चल्दैछ है। ल साथी, दिनभरि काम यता उता गर्दा गर्दै हजुरहरूको माझ मैले भिडियोहरू भने जस्तो ल्याउन त सकेको छुइनँ, तर पनि कोसिस गरिरहेको छु। थोरै थोरै क्लिपहरू खिचेर हजुरहरूको माझ डेली भ्लगको रूपमा ल्याउँदैछु, ल्याइराखेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि हजुरहरूको साथ र सपोर्ट मेरो लागि यति ठुलो कुरा हो। हजुरहरूले मलाई साथ र सपोर्ट गर्नुहोस्। हुन्छ, हजुरहरू आफ्नो ख्याल गर्नुहोस्। Take care. Okay, bye bye.